आज हामी क्लास 10 को म्याथ होइन साइन्स पढ्छौँ। क्लास 10 को साइन्सको पनि फर्स्ट युनिट साइन्टिफिक स्टडी चाहिँ आज हामी सबै स्टडी गर्छौँ है। साइन्टिफिक स्टडी चाहिँ सबै स्टडी गर्छौँ। फर्स्ट च्याप्टर तपाईहरुको क्लास 10 मा के रहेछ? फर्स्ट च्याप्टर भन्दाखेरि साइन्टिफिक स्टडी रहेछ है। साइन्टिफिक स्टडी तपाईहरुको फर्स्ट च्याप्टर रहेछ। आज यो च्याप्टर चाहिँ हामीले सबै एउटै भिडियोमा कभर गर्छौँ, त्यो पनि छोटो भिडियोमा मिठो तरिकाले इक्जाममा चाहिने जति सबै चाहिँ हामीले यही भिडियोमा कभर गर्छौँ। यो भिडियोलाई चाहिँ सबै अन्तिमसम्म हेर्नुहोस् है, तपाईले बुझिहाल्नुहुन्छ। छोटो पनि हुन्छ यो भिडियो हैन, छोटोमा सबै बुझाउने मैले प्रयास गर्छु, तपाईले पनि बुझिहाल्नुहुन्छ है। ल अब यसमा चाहिँ तपाईलाई सुरुमा अब यो त्यस्तो केही गाह्रो च्याप्टर होइन, त्यही भएर छोटो पनि हुन्छ, सजिलै बुझिन पनि बुझिन्छ। एक दुईटा टर्म चाहिँ फेरि इम्पोर्टेन्ट पनि छ के। अब यो 2000 योभन्दा अघिल्लो चोटिको यासीमा पनि बागमती प्रदेशको क्वेसनमा लङ क्वेसनमा सोधिरहेको थियो के, योबाट लङ क्वेसनमा सोधिरहेको थियो फर्स्ट च्याप्टरबाट। केबाट सोधेको थियो भन्दाखेरि, कुन टर्मबाट सोधेको थियो भन्दाखेरि यो हेर्नु है, भ्यारिएबल भन्ने टर्म हुन्छ कि भ्यारिएबल्स। यो टर्म तपाईहरुले पढिसक्नु भयो होला, यो टर्म तपाईहरुले क्लासमा पढिसक्नु भयो होला। अब भ्यारिएबल भनेको तपाईहरुले के बुझ्नुहुन्छ वास्तवमा? भ्यारिएबल के बुझ्नुहुन्छ भन्दाखेरि हामीले कुनै पनि चेन्जेसहरू देख्छौँ हैन, कुनै पनि फेनोमेनन चेन्जेस देख्छौँ नि, अनि त्यसपछि हामीलाई लाग्न सक्छ हैन यो चेन्जेस कसरी भइरहेछ, हामीलाई बुझ्न मन लाग्छ हैन। यही चेन्जेसलाई नै हामीले भ्यारिएबल भन्ने हो के, भ्यारिएबल भन्ने हो, चेन्जेसलाई नै हामीले चाहिँ भ्यारिएबल भन्ने हो। बुझ्नुभयो के भन्नु खोजेँ? अब तपाईँले बुझ्नुहुन्छ। भ्यारिएबलमा पनि तपाईँले पढ्न पर्ने भनेको तिनवटा टाइपहरू छन् हैन। भ्यारिएबलको पनि तपाईँले तिनवटा टाइप पढ्न पर्ने हुन्छ। भ्यारिएबल भनेको चेन्जेस हो है। भ्यारिएबलमा पनि तिनवटा टाइप के के पढ्न पर्ने हुन्छ त? PENDENT independent variable, 2 नम्बरमा डिपेन्डेन्ट DENT dependent variable, 3 नम्बरमा अर्को लास्टको भ्यारिएबल छ control variable, TROLLED control variable. यति तिनवटा तपाईहरुले भ्यारिएबल चाहिँ पढ्नुपर्ने हुन्छ हैन। चेन्जेसहरू कुनै पनि एक्सपेरिमेन्टमा आउने चेन्जेस हो कि भ्यारिएबल भनेको हैन। कुनै पनि तपाईले जे पनि एक्सपेरिमेन्ट गर्नुहुन्छ त्यसमा चाहिँ यो एक्सपेरिमेन्ट कसरी भइरहेछ भनेर बुझ्न चाहिँ तपाईले यही तिनवटा टर्महरू चाहिँ हुन्छ क्या, त्यसमा इन्क्लुड हुन्छ है कुनै पनि एक्सपेरिमेन्टमा। अब बुझाउन त के हो यो इन्डिपेन्डेन्ट भेरिएबल भनेको के हो भनेर बुझाउन त। ल तपाईले कुनै पनि एक्सपेरिमेन्ट गर्नुभयो, ल अब मैले सुरुमा तपाईहरुलाई एउटा एक्सपेरिमेन्ट पनि लिइदिएँ है। सुरुमा चाहिँ तपाईहरुलाई मैले एउटा एक्सपेरिमेन्ट लिन्छु। कुन एक्सपेरिमेन्ट भन्दाखेरि त तपाईले एउटा रबरको डोरीले कुनै पनि त्यो तन्काएर हान्ने त गर्नुभएको थियो होला नि हैन, एउटा कागजको डल्लो बनाउने अनि रबरले हान्ने, त्यस्तो खाले एक्सपेरिमेन्ट त तपाईँले गर्नुभएको थियो हैन। बच्चामा सबैले गरे हुन्छ यस्तो खाले हैन, रबरको उसले रबर बान्ने, रबरले अनि हान्ने, त्यस्तो खाले गर्नुहुन्छ नि। अब त्यो एक्सपेरिमेन्ट चाहिँ हामीले लियौँ अनि बुझौँ कि इन्डिपेन्डेन्ट के हो, डिपेन्डेन्ट के हो र कन्ट्रोल के हो भनेर बुझौँ है। अब त्यो एक्सटेन्सन अफ रबर ब्यान्ड हुन्छ नि, त्यो रबरको डोरी चाहिँ त्यो तन्किन्छ नि हैन। अब त्यो तन्किने हैन, तपाईँले तन्काउन कतिको सक्नुहुन्छ, तान्न के, त्यो तान्न घटाउन त्यो तपाईले गर्न सक्नुहुन्छ हैन। मैले भन्न खोजेको तपाईँले त्यो रबरले हान्ने बेला तान्ने कसले हो? तपाईँले हो। तपाईँले फोर्स लाएर तान्नुहुन्छ भनेपछि त्यस्तो त्यो तानेको चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हो है, बुझ्नु है। त्यो भनेको चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हो। अब distance travel by paper bullet, अब तपाईँले त्यो तानेर पेपर छोडिदिनुहुन्छ हैन, ध्यान दिएर बुझ्नु है। तपाईँले त्यो रबरलाई तानिसकेपछि छोडिदिनुहुन्छ अनि त्यो पेपर चाहिँ हुत्तेर अगाडि जान्छ हैन, त्यो पेपर चाहिँ जान्छ, डिस्टेन्स केही कभर गर्छ त्यो पेपरले हैन। अब त्यसले कति चाहिँ डिस्टेन्स जान्छ, कति टाढा जान्छ भन्ने चाहिँ त्यो चाहिँ डिपेन्डेन्ट भयो। अब यो दुईटामा रिलेसन हेरौँ त के भयो भन्दाखेरि तपाईँले जति धेरै लामो गरी रबरलाई तान्नुहुन्छ त्यो पेपरको बुलेट त त्यति टाढा जान्छ नि त हैन, त्यति डिस्टेन्स कभर गर्छ नि त।
तपाईँले अलिकति यो एउटा रबरलाई तपाईँले यति थोरै यति मात्रै तन्काउनु भयो होइन, एउटा रबरलाई तपाईँले यति तन्काउनु भयो भने पेपर बुलेट अलिकति अगाडि जाला, यति अगाडि जाला होइन। अब तपाईँले यही रबर बुलेटलाई तपाईँले धेरै तन्काउनु भयो, यति लामो तन्काइदिनु भयो, यहाँ पेपर बुलेट छ भनेपछि त यसले त कभर त यता धेरै टाढा, यो धेरै टाढा जान सक्छ नि त होइन। तपाईँले अलि धेरै अब त्यो तान्ने चाहिँ तपाईँले तानेको चाहिँ त्यो एक्सटेन्सन हुन्छ नि, त्यो चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हो क्या। त्यो चाहिँ के हो? इन्डिपेन्डेन्ट भेरिएबल हो। बुझ्नुभयो के हो रहेछ इन्डिपेन्डेन्ट? तपाईँले कति तान्ने त डिपेन्ड हुन्छ नि त, तपाईँले जति फोर्स लाउनुहुन्छ, जति तान्नुहुन्छ त्यो तपाईँले तान्न सक्नुहुन्छ नि त, घटाउन बढाउन सक्नुहुन्छ होइन। घटाउन बढाउन सक्नुहुन्छ भने चाहिँ त्यसलाई चाहिँ हामीले के भन्छौँ त? इन्डिपेन्डेन्ट भेरिएबल भनेर भन्छौँ है। इन्डिपेन्डेन्ट भेरिएबल भनेर भन्न सक्छौँ। हामीले चेन्ज गर्न सक्छौँ नि त, हामीले चेन्ज गर्न सक्ने भेरिएबललाई चाहिँ हामीले के भन्दो रहेछौँ त? चेन्ज गर्न सक्ने भेरिएबललाई के भन्दो रहेछौँ त? इन्डिपेन्डेन्ट भेरिएबल भनेर चाहिँ हामीले भन्दो रहेछौँ। अब डिपेन्डेन्ट भेरिएबल भनेको चाहिँ के रहेछ त? तपाईँले कति रबर तान्नुभयो होइन, कति रबर तान्नुभयो र अब त्यो पेपर बुलेट चाहिँ कति डिस्टेन्स कभर गर्यो, त्यो कति टाढा गयो भन्ने चाहिँ तपाईँको के हुँदो रहेछ, यो पेपर बुलेटको डिस्टेन्स चाहिँ तपाईँको के हो? डिपेन्डेन्ट भेरिएबल हो। किन डिपेन्डेन्ट हो त? यो तपाईँले तानेको एक्सटेन्सन अफ रबर ब्यान्डमा त्यो त डिपेन्ड भयो नि त, भर पऱ्यो नि त होइन, भर पऱ्यो, त्यही भएर चाहिँ यो चाहिँ डिपेन्डेन्ट भेरिएबल हुन्छ। अब अर्को नेक्स्ट टर्म छ कन्ट्रोल भेरिएबल। नेक्स्ट टर्म के छ त? Control variable. अब कन्ट्रोल भेरिएबल चाहिँ के हुन्छ भन्दाखेरि अब त्यो thickness of rubber band भनेको अब कन्ट्रोल भनेको चाहिँ कन्सट्यान्ट भनौँ होइन, कन्सट्यान्ट भनौँ, त्यो चेन्ज नहुने क्या, चेन्ज नहुने। इन्डिपेन्डेन्ट भनेको चाहिँ तपाईँले चेन्ज गर्न सक्ने, सुन्नु है म टर्महरू बजाएँ, तपाईँले चेन्ज गर्न सक्ने, can change, can not change, तपाईँले चेन्ज गर्न सक्नुहुन्छ होइन। तपाईँले चेन्ज, तपाईँले भने है फेरि चेन्ज त हुन्छ, यो चेन्ज हुन्छ, तपाईँले यो डिपेन्ड गर्छ एन्ड डिपेन्ड केसमा डिपेन्ड हुन्छ त? यसमा डिपेन्ड हुन्छ क्या, तपाईँले कति तान्नुभयो त्यसमा डिपेन्ड भइहाल्छ होइन, त्यसमा डिपेन्ड हुन्छ। अब कन्ट्रोल भनेको चाहिँ कन्सट्यान्ट भन्दैमा होइन, कन्ट्रोल भनेको चाहिँ यो चाहिँ कहिले पनि चेन्ज नहुने क्या, यो चाहिँ चेन्ज हुन्छ, चेन्ज त हुन्छ, तर मान्छेले चाहिँ चेन्ज गर्न नसक्ने होइन। हामीले चाहिँ कुनै पनि अब एक्सपेरिमेन्ट गर्दाखेरि अब त्यो रिसर्चर, त्यो एक्सपेरिमेन्ट गर्नेले चाहिँ चेन्ज गर्न सक्दैन क्या होइन, त्यसले चाहिँ यसलाई चेन्ज गर्न सक्दैन, फेरि यसलाई चाहिँ चेन्ज गर्न सक्छ, यसलाई चाहिँ उसले चेन्ज गर्न सक्छ, एक्सपेरिमेन्ट गर्ने मान्छेले चाहिँ यसलाई चेन्ज गर्न सक्छ, अनि यसमै डिपेन्ड भएर चाहिँ यो हुने हो होइन त। मैले भने बुझ्नुभयो होला नि। तपाईँले जति तन्काउनु भयो त्यति टाढा जाने यो पेपर बुलेटले त त्यति डिस्टेन्स कभर गर्ने हो भनेपछि त यो चाहिँ डिपेन्ड भयो। तपाईँले तन्काउनु भनेको चाहिँ इन्डिपेन्डेन्ट हो नि त, त्यो चाहिँ तपाईँमा डिपेन्ड भयो, यो चाहिँ इन्डिपेन्डेन्टमा डिपेन्डेन्ट भयो क्या। ल त्यो बुझ्नुभयो। कन्ट्रोल भने चाहिँ के रहेछ त? एउटा कन्ट्रोल भनेको चाहिँ के रहेछ भन्दाखेरि थिकनेस अफ रबर ब्यान्ड भयो एउटा त। अब यो रबर ब्यान्डको थिकनेस त कहिले पनि कन्ट्रोल हुन पऱ्यो कि, त्यो कन्ट्रोल भएपछि बल्ल नि हाम्रो चाहिँ एक्सपेरिमेन्ट एकुरेट हुने हो नि त। यो अब एउटामा सानो एउटामा ठुलो रबर होइन, एउटा चाहिँ धेरै तन्किने, एउटा चाहिँ अब तन्काउनै नसक्ने भयो होइन, धेरै मोटो भयो भने त तन्काउन कम सक्छ नि त होइन। अब थिकनेस अफ रबर चाहिँ एउटै सेम हुन पऱ्यो होइन। थिकनेस अफ रबर ब्यान्ड चाहिँ के हो त? कन्ट्रोल भेरिएबल हो। किन त यसलाई कुनै पनि अब सानो ठुलो बनाउन मिलेन, त्यही भएर यो चाहिँ के भयो त? कन्ट्रोल भयो। अब साइज अफ पेपर बुलेट नि सेम चाहियो नि त, साइज अफ पेपर बुलेट नि ठुलो सानो त्यस्तो गर्न मिलेन, साइज अफ पेपर बुलेट भयो होइन। त्यो पेपर पनि के भयो त? कन्ट्रोल नै हो, त्यो पेपर बुलेट पनि तपाईँहरूको कन्ट्रोल नै हो। यो चाहिँ के हो भन्दाखेरि कन्सट्यान्ट भनिदिउँ होइन, यसलाई चाहिँ कन्सट्यान्ट भनिदिउँ। अब तपाईँहरूको यही टर्म चाहिँ तपाईँको बागमती प्रदेशमा यो अघिल्लो एसईमा चाहिँ सोधेको थियो कि यसमै यही भित्रबाट चाहिँ तपाईँहरूलाई लङ क्वेसन सोधिरहेको थियो है। यही कुरा हो, भेरिएबल भन्ने एउटा टर्म रहेछ। अनि तपाईँले पढ्नुपर्ने भनेको अर्को भनेको टाइप्स अफ युनिट होला होइन, टाइप्स अफ युनिट होला। Types of units भनेको दुईवटा टाइप्स हुन्छ।
दुईटा टाइप्स हुन्छ। वानमा हुन्छ फन्डामेन्टल युनिट्स र टूमा हुन्छ डिराइभ युनिट्स। डिराइभ युनिट्स दुईटा युनिट्स हुन्छ, एउटा फन्डामेन्टल एउटा हुन्छ डिराइभ। फन्डामेन्टल भनेको कस्तो र अब डिराइभ भनेको कस्तो भन्ने कुरा त तपाईहरुलाई थाहा नै होला। फन्डामेन्टल भनेको कस्तो त इन्डिपेन्डेन्ट हो, डज not depend हैन, इन्डिपेन्डेन्ट, यो चाहिँ इन्डिपेन्डेन्ट हो। फेरि अनि डिराइभ भने चाहिँ के हो त ट्याक्कै यसको अपोजिट हो। डिराइभ भनेको त ट्याक्कै यसको अपोजिट भनेपछि के हुने भयो त यो चाहिँ के हुने भयो ट्याक्कै यो इन्डिपेन्डेन्ट थियो, फन्डामेन्टल चाहिँ इन्डिपेन्डेन्ट थियो भनेपछि यो डिपेन्डेन्ट, यो चाहिँ के भयो त तपाईँको डिपेन्डेन्ट। अब के भन्न खोजेँ भनेर म प्रष्ट बुझाइदिइहाल्छु, एकछिन पर्खनुहोस्, दुईटा टाइप छ, केही छैन, यो पढिदिइहालौँ होइन त। ल अब के बुझ्नु भन्दाखेरि फन्डामेन्टल युनिट्स भनेको चाहिँ यो चाहिँ इन्डिपेन्डेन्ट के डिपेन्ड गर्दैन, यो चाहिँ जम्मा यो चाहिँ फन्डामेन्टल युनिट्सहरू चाहिँ 7वटा छ, 7वटा छ। त्यसमा पनि length, mass, time, temperature, luminous intensity, electric current, amount of substance, यति नै हो होइन, यति नै छ। ल एकचोटि स्क्रिनमा हेर्नु त, यति नै हो हाम्रो फन्डामेन्टल युनिट्सहरू भनेको चाहिँ। क्वान्टिटी र युनिट्समा चाहिँ फरक छ है। हामीले युनिट्स पढिरहेछौँ भने युनिट्सहरू चाहिँ यो हो, यो चाहिँ क्वान्टिटी हो है, यो चाहिँ युनिट्स हो, यो चाहिँ क्वान्टिटी हो। भनेपछि अब के के रहेछ त, के के रहेछ त फन्डामेन्टल युनिट्सहरू चाहिँ के के रहेछ त, के के रहेछ ल यहाँ हेरौँ त। ल के के रहेछ, meter, kilogram, second, kelvin, candela, ampere, mole भन्ने चाहिँ हाम्रो फन्डामेन्टल युनिट्सहरू रहेछ। यो चाहिँ तपाईँको इन्डिपेन्डेन्ट हुन्छ कि अरूसँग डिपेन्ड हुँदैन। अब त्यस्तै अर्को अब तपाईँको डिराइभको हेर्नुहुन्छ भने तपाईँले ट्याक्कै यसको अब डिराइभको हेर्नुहुन्छ भने यो चाहिँ डिपेन्ड हुन्छ, यो चाहिँ ट्याक्कै फन्डामेन्टलमै डिपेन्ड भइदिरहेको हुन्छ कि। ल यता हेर्नु है, यो चाहिँ फन्डामेन्टलमै डिपेन्ड हुन्छ कि। जस्तै यो एरिया भनेको के छ, एल इन्टु बी छ। एरिया भनेको के छ अरे, एल इन्टु बी छ। एरिया एल इन्टु बी छ भनेपछि यो केसमा डिपेन्ड भएको छ, मिटर। मिटर त केसको युनिट हो त, लेन्थको युनिट हो। लेन्थ केसमा पर्छ त, लेन्थ यहाँ लेन्थ हामीले केसमा पढाएको थियौँ, यहाँ हेर्नु त लेन्थ केसमा मिटर। यो के थियो त, फन्डामेन्टल युनिट्स थियो। फन्डामेन्टल युनिट्समा ट्याक्कै डिपेन्ड भयो कि भएन, यो युनिट्स डिपेन्ड भयो कि भएन, भयो। त्यही भएर चाहिँ यो चाहिँ डिपेन्डेन्ट भने त्यो चाहिँ इन्डिपेन्डेन्ट भने तपाईँले कुरो क्लियरसँग बुझिहाल्नु होला। त्यस्तै ल भोल्युम हेर्नु, अब भोल्युम अफ रेक्टेङ्गल भनेको L into B into H तपाईँले हेरिहाल्नुभयो, मिटर नै हुन्छ यसमा पनि। अब यहाँ डेन्सिटी हेर्नु भने mass per volume, mass per volume। अब मास भनेको त मासको किलोग्राम केजी, केजी केसको हो, माथि मास भन्ने त उसकै भइहाल्यो, के अरे फन्डामेन्टलको भइहाल्यो होइन, केजी फन्डामेन्टलको भयो। अनि भोल्युम पनि केसको हो त, भोल्युम पनि फन्डामेन्टलकै हो, भोल्युम पनि फन्डामेन्टलकै हो भोल्युमको, किनभने मिटर क्युब हो, यहीँ माथि पढिहाल्यौँ। त्यस्तै सबै यो चाहिँ अब acceleration, force, pressure, work, power, momentum, frequency, यिनीहरू सबै चाहिँ उसमा पर्छ, डिराइभ युनिट्सहरूमा, डिराइभ क्वान्टिटीमा पर्छ, यसको युनिट्स पनि डिपेन्ड हुन्छ भनेपछि यो डिराइभ युनिट भयो। त्यसरी चाहिँ दुईवटा कुरा छ। अब अर्को हाम्रो लास्ट अर्को एउटा भनेको चाहिँ अर्को अब लास्ट यसमा पढ्नुपर्ने भनेको यही कुराहरू होइन। अब डिफ्रेन्स बिट्विनहरू त अब तपाईँलाई आइहाल्छ होइन। फन्डामेन्टल भनेको it is independent अथवा it does not depend on other units. But अब डिराइभ युनिट चाहिँ के हुने भयो त, ट्याक्कै डिपेन्ड हुने भयो, केसमा हुने भयो त, फन्डामेन्टल युनिटमा डिपेन्ड हुने भयो, यही कुरा हो होइन। अब यो there are 7 fundamental units use till now. अहिलेसम्म चाहिँ कतिवटा छ, 7 छ। पछि अब यो अब अहिले यस्तो रिसर्च भइरहने समयमा त पछि केही हुनसक्छ, तर अहिलेसम्म चाहिँ के छ त, 7 नै छ, अहिलेसम्म चाहिँ 7 नै छ। Many derived unit are form from 7 fundamental unit. ल हेर्नु त, धेरै डिराइभ युनिटहरू चाहिँ तपाईँको केबाट फर्म हुन्छ भन्दाखेरि फन्डामेन्टल युनिटबाट क्या। फन्डामेन्टल युनिटमै चाहिँ यो डिपेन्ड हुने हो क्या, फन्डामेन्टल युनिटमै चाहिँ यो डिपेन्ड हुन्छ कि डिराइभ युनिट चाहिँ है। सबै त नहोला होइन, तर धेरै जस्तो चाहिँ त्यही हुन्छ क्या, त्यही भएर यसलाई डिपेन्डेन्ट भनेको त्यही हो। अब अर्को टर्म एउटा लास्ट टर्म पढ्न पर्ने भनेको 10 क्लासमा यही एउटा टर्म छ होइन, तिनवटा टर्म पढ्न पर्ने रहेछ। फर्स्ट टर्म हामीले पढ्यौँ variable, independent variable, dependent variable, control variable. Second भनेको type of units, fundamental unit र डिराइभ युनिट। अब लास्ट टर्म एउटा पढेपछि फर्स्ट च्याप्टर सबै कम्प्लिट साइन्टिफिक स्टडी यति नै छ, अरू केही पनि छैन। अब analysis of unit wise equation भनेको इक्वेसनको एनालाइज गर्ने, इक्वेसनको एनालाइज गर्ने ट्रु हो कि फल्स हो, कस्तो हो इक्वेसन भनेर एनालाइज गर्ने। अब कसरी गर्ने त भन्दाखेरि अब यसको भेरियस फर्मुलाको चाहिँ के हुन्छ भन्दा राइट ह्यान्ड साइड र लेफ्ट ह्यान्ड साइडको युनिट्सहरू चाहिँ सेम छ, राइट ह्यान्ड साइड र लेफ्ट ह्यान्ड साइडको युनिट्सहरू चाहिँ सेम छ भने चाहिँ त्यसलाई हामीले के भन्ने गर्छौँ त ट्रु भन्ने गर्छौँ, ट्रु इक्वेसन, नत्र चाहिँ फल्स इक्वेसन हुन जान्छ है। अब जस्तै इक्जाम्पलहरू हेरौँ त ल, इक्जाम्पलहरू हेरिहालौँ होइन। इक्जाम्पल चाहिँ ल अब यही एउटा v square equals to u, v square equals to u square plus two एएसको हेरौँ त ल, v square equals to u square plus two एएसको एउटा हेरौँ है इक्जाम्पल। ल के थियो अरे, v square equals to u square plus two AS। अब यसलाई एनालाइज गर्ने हो, यसलाई एनालाइज गर्ने हो होइन, कस्तो छ भनेर। अब भी भनेको के हो, भेलोसिटी। अब भेलोसिटीको युनिट के हुन्छ, सबैको पहिला युनिटहरू चाहिँ तपाईँले युनिटहरू लेख्न पर्ने हुन्छ होइन। युनिटहरू यो भनेको कमन चिज हो, तपाईँलाई थाहा भइहाल्छ यस्तो चिजहरू होइन। भी स्क्वायर भनेको भी स्क्वायरको के हुन्छ, मिटर पर सेकेन्ड हुन्छ होइन, मिटर पर सेकेन्ड हुन्छ। अब you square भनेको इनिसियल भेलोसिटी नै, यो पनि भेलोसिटी नै हो, यो होल स्क्वायर गरिदिउँ होइन, मिटर पर सेकेन्डको होल स्क्वायर, मिटर पर सेकेन्डको होल स्क्वायर प्लस अब टू, अब एसिलरेसनको के हुन्छ त, एसिलरेसनको meter per second square, meter per second square, meter per second square. अब यो के हो त, एस भनेको के हो यहाँ, एस भनेको हाम्रो डिस्प्लेसमेन्ट होला होइन, एस भनेको हाम्रो डिस्प्लेसमेन्ट, डिस्प्लेसमेन्टको के हुन्छ त ओन्ली मिटर मात्रै हुन्छ होइन, डिस्टेन्स डिस्प्लेसमेन्ट दियो भने पनि यसको चाहिँ हाम्रो हुन्छ मिटर मात्रै हुन्छ। अब यसलाई तपाईँले यही टर्मलाई चाहिँ तपाईँले अब गर्दै जानु त के हुन्छ, meter square second minus square होइन, ल मिटर सेम त्यही हो, अगाडि केही होइन, यो पनि भेलोसिटी यो पनि भेलोसिटी भनेपछि सेम त हुने भयो। अब यसमा पनि तपाईँले अब एनालाइज गर्नुहोस् त ल टु। अब तपाईँले एउटा कुरो चाहिँ के बुझ्नु भने यहाँ युनिट वाइज एनालाइज भनेछ नि, यहाँ युनिट वाइज एनालाइज भनेछ भनेपछि चाहिँ तपाईँले युनिट मात्रै हेर्ने हो है, यो टर्महरू हेर्नु पर्दैन, युनिट मात्रै हेर्ने हो तपाईँले। त्यही भएर यसको चाहिँ एउटा लिमिटेसन पनि हुन्छ है, यो चाहिँ सबै करेक्ट चाहिँ हुँदैन, यो अलिक पछि पर्ने कुरा। अहिले तपाईँले यति कुरा बुझ्नुहोस् भइहाल्यो, पछि पनि पछि होला होइन। अहिले हामीले वान सर्टमा हेरिरहेछौँ, सर हेरिरहेछौँ होइन, एससी आउनु लाग्यो, त्यही भएर हेर्दाखेरि चाहिँ ल भइहाल्यो। अब मिटर, अब तपाईँको यो मिटर छ, यो पनि मिटर छ, मिटर मिटर के हुन्छ, मल्टिप्लाई हुन्छ, meter into meter meter square. अब सेकेन्ड छ, सेकेन्डको -2। ल यही हो, यही हो, यहाँसम्म बुझ्नुभयो, बुझ्नुभयो, यहाँसम्म बुझ्नुभयो भन्दाखेरि बुझ्नुभयो। ल अब सबैको टर्महरू हेरौँ त, अब लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडको, यो लेफ्ट ह्यान्ड साइड र यो राइट ह्यान्ड साइडको हेरौँ त ल, यतिमा के छ, यो से एउटा छ, यो एउटा टर्म हो, यो यति एउटा टर्म हो, यति टर्ममा सेम छ, सेम छ, सेम छ भनेपछि सिद्धिहाल्यो। के रहेछ यो, यो के रहेछ, ट्रु रहेछ, यो इक्वेसन चाहिँ के रहेछ, ट्रु रहेछ होइन त। किनभने यहाँ के छ, युनिट सबैको मिल्या छ भने चाहिँ यो इक्वेसन हामीले के भन्न सक्छौँ, ट्रु भन्न सक्छौँ। भनेर पछि अब यो च्याप्टर पनि यति नै हो, यतिमै सिद्धिन्छ होइन। तपाईँले अब फेरि यस्तो चाहिँ नबुझ्नु है, तपाईँले लेफ्ट ह्यान्ड र राइट ह्यान्ड हेर्ने भन्नाले यति र यति सबै हेर्दाखेरि त अनि यो यहाँ दुईवटा टर्म छ, एउटा टर्म, त्यो टर्म केही पनि नहेर्नु, तपाईँले मात्र बुझ्नु कि यहाँ प्लस माइनस जे जे भए पनि टर्म सबैको टर्म चाहिँ सेम हुनु पऱ्यो। लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडको टर्महरू चाहिँ के हुनु पऱ्यो, सबै सेम हुनु पऱ्यो। यहाँ यति टर्म, यति टर्म, यति टर्म सेम छ, यो सेम छ। च्याप्टर पनि यति नै हो, फर्स्ट च्याप्टर त्यही 19-20 कति मिनटको भयो, यतिमा सबै च्याप्टर खतम है। यो कुरा नि बुझिहाल्नु भयो होला, बुझ्नु भएन भने फेरि कुरो हेरेर बुझ्नुहोस्, यो कुरा नि बुझ्नुहोस्, सर बुझेपछि भ्याइन्छ।